सक्दैनौँ, निमठन्न पार्न पनि सक्दैनौँ है, यो हुने कुरा हो। तर यहाँ यहूदाले चाहिँ हामीलाई उजागर गरिदिन्छ, उनीहरू चाहिँ कस्तो हुन्छ त, कसरी चिन्ने, झुटा शिक्षकहरूलाई कसरी चिन्ने त। अघि मैले नक्साबाट तपाईँलाई अलिकति बताएँ, मैले कसरी चिन्ने त्यो उजागर चाहिँ यहाँ गरेको हामी पाउँछौँ। त्योभन्दा पहिला चाहिँ यहाँ यहूदाले उनीहरूको विषयमा बताएको छ। तपाईँले 13 को बी पदमा हेर्नुभयो भने, जसको निम्ति घोर अन्धकार सदाको लागि साँची राखेको छ भनेर लेखेको छ। 14 हेर्नुभयो भने सबैको इन्साफ गर्नलाई भनेर लेखेको छ। अनि 15 को अन्तमा हेर्नुभयो भने विरोधमा बोलेका सबै कठोर कुराहरूको दोष प्रकट गर्नलाई उहाँ आउनुहुँदैछ भनेर लेखेको छ। झुट्टा शिक्षकहरू, हामी आश्चर्यचकित हुनु पर्दैन, झुट्टा शिक्षकहरूको विनाशको विषयमा लेखेको छ। कोही पनि दण्डदेखि उम्किन सक्दैन। दण्ड चाहिँ उनीहरूको लागि निश्चित छ, पक्का छ। त्यो कुरा यहाँ हामी बताएको हामी देख्छौँ। अनि त्यो दण्डको उदाहरणहरू पनि एउटा दुईवटा यहाँ बताएको हामी देख्छौँ। कस्तो हुन्छ त्यो दण्ड चाहिँ भन्दाखेरि 7 पदमा हेर्नुभयो भने, जसरी सदम र गमोराको विषयमा तपाईँलाई थाहा छ, आगोको अनन्त दण्डमा परेर भनेर लेखेको छ। 8मा त्यस्तै फेरि लेखेको छ, फेरि त्यसै गरी भनेर लेखेको छ, इन लाइक म्यानर भनेर इङ्ग्लिसमा लेखेको छ। त्यस्तै प्रकारले झुट्टा शिक्षकहरूको हालत पनि एक दिन त्यस्तै हुनेछ भनेर यहाँ बताएको हामी देख्छौँ। अनि उनीहरूलाई अलिक एक्सपोज गराएको छ, उनीहरूलाई हामी कसरी चिन्ने त भनेर एक्सपोज चाहिँ तपाईँले 11देखि 13सम्म पढ्नुभयो भने त्यसलाई एक्सपोज गरेको हामी देख्छौँ। 11मा हेर्नुभयो भने तिनीहरू काइनको मार्गमा हिँडे भनेर लेखेको छ। काइनको उदाहरण दिएको छ यहाँ। तिनीहरू चाहिँ काइनको मार्गमा हिँडे भन्दाखेरि चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि काइनको चरित्र, काइन कस्तो थियो, काइनको चरित्रलाई हामी बुझ्न सक्छौँ। ऊ चाहिँ एकदमै जेलसले भरेको, ऊ चाहिँ उसको हृदयमा चाहिँ हेट्रेडले भरेको, त्यो कुरालाई हामी देख्न सक्छौँ। अरू पनि त्यहाँभित्र तपाईँले पाउनुहुन्छ। अर्को चाहिँ अघि पढेको पाठमा हामी पाउँछौँ, बालमको उदाहरण दिएको छ। र ज्यालाको निम्ति बालमले लालचमा फसे भनेर लेखेको छ। बालम जस्तो जब मोआबीहरूले अघि पढ्दाखेरि हामीले पायौँ, इजरायलीहरूलाई सराप दिनको लागि बालमलाई नेपालीमा दक्षिणा लिएर आयो भनेर लेखेको रहेछ, पैसा लिएर आयो अनि उसले पैसा थाप्यो। त्यो कुरालाई हामी देख्छौँ। पर्सनल गेनको लागि, नाफाको लागि उनीहरू जिउँछ, पर्सनल फाइदाको लागि, पैसाको लागि उनीहरू काम गर्छ। तेस्रो उदाहरण तपाईँले हेर्नुभयो भने कोराको विषयमा लेखेको छ। त्यहीँ हेर्नुभयो भने 11मा विरोधमा कोरा झैँ नष्ट भए भनेर लेखेको छ। तपाईँले नम्बर गन्ती 16 को 1देखि 3, 31देखि 35मा पढ्नुहुन्छ। उनीहरूले विरोध गरेको थियो मोसा र हारुनलाई। र उनीहरूको चरित्र चाहिँ के छ भन्दाखेरि लिडरलाई, अथोरिटीलाई विरोध गर्ने उनीहरूको चरित्र, त्यो कुरालाई हामी पाउँछौँ यहाँ। अझै तपाईँले उहाँलाई यहाँ 13मा हेर्नुभयो भने त्यो खतरालाई अझै बताएको हामी 13को पहिलो र दोस्रो कुरालाई हामी हेर्छौँ। यिनीहरू त आफ्नै शर्मको फिज काट्ने समुद्रको प्रचण्ड छाल हुन् भनेर नेपालीमा लेखेको रहेछ। तर इङ्ग्लिसमा अनि अरू ठेट बाइबलमा हामी गयो भने चाहिँ अझै यो के भन्नु चाहँदैछ भन्दाखेरि चाहिँ जसरी पानीभित्र, समुद्रभित्र अनदेखा खतराहरू हुन्छ जो हाम्रो आँखाले देख्दैन। जसरी जहाज, टाइटानिक जहाज डुब्यो, केले गर्दा डुब्यो? केले डुब्यो? केमा? के हजुर? आइसबर्गमा, आइसको ढिक्कामा ठोक्यो, त्यो देखेन नि। उनीहरूले पनि नदेखेर खतरा कुराहरू भित्र लुकाएर राखेको हुन्छ, ठोक्किँदाखेरि चाहिँ त्यसले नष्ट गर्छ।
अनि अर्को यहाँ लेखेको छ डुल्लुवा ताराहरू भनेर लेखेको छ, वान्डरिङ स्टार्स भनेर लेखेको छ। प्रभु येशू ख्रीष्टको जन्ममा एउटा स्टारले गाइड गरेर टुङ्गोमा प्रभुलाई पुऱ्याएको थियो नि अघि, एउटा गाइडिङ स्टार। तर यो चाहिँ डुलुवा स्टार भनेको छ, जसले चाहिँ हामीलाई मिसगाइड गर्छ, ट्राभल्सहरूलाई तपाईँ र मलाई ठिक ठाउँमा पुग्नदेखि मिसगाइड गर्छ। त्यो कुरा यहाँ बताएको हामी देख्छौँ। त्योदेखि होसियारी त्यसरी हामीहरू हुन सक्छौँ। अर्को तपाईँले 16मा हेर्नुभयो भने गनगनेहरू भनेर लेखेको छ। यो चाहिँ सायद जङ्गलमा अथवा मरुभूमिमा इजरायलीहरूले गनगन गरेको याद दिलाएको छ। कसरी इजरायलीहरूले परमेश्वरको अधिकारको खिलाफ, परमेश्वरको प्रबन्धको खिलाफ उनीहरूले गनगन गरेको थियो नि, त्यो कुरो त्यसमा हामीलाई इन्फ्लुएन्स गर्न सक्छ भन्ने कुरालाई। 19मा हेर्नुभयो भने फुट गराउने भनेर लेखेको छ, डिभिजन गराउने, फुट गराउने। अनि तपाईँले अलिक 16कै तल हेर्नुभयो भने चाप्लुसी गर्नेहरू भनेर लेखेको छ, म्यान प्लिजिङ भनेर लेखेको छ। झुट्टा शिक्षकहरू चाहिँ म्यान प्लिजिङ, मानिसलाई खुसी पार्ने। त्यसको विपरीत पावलले पहिलो थेसलोनी 2:3, 4 र 5मा लेखेको छ, त्यसको विपरीत एउटा असल शिक्षकको विषयमा, किनकि हाम्रो अपिल न त असत्यको, न दूषित, न छलको हो। यसको विपरीत हामी त सुसमाचार सुम्पेका अनि परमेश्वरद्वारा अनुमोदन मानिसहरू झैँ बोल्छौँ। हामी मानिसहरूलाई खुसी पार्न खोजिरहेका छैनौँ, तर हाम्रो हृदय जाँच गर्नुहुने परमेश्वरलाई खुसी पार्न खोजिरहेका छौँ। किनकि तिमीहरूलाई थाहै छ, न त हामी कहिले खुसामदीको कुराहरूमा फेला पऱ्यौँ, न लालचको बहानामा, यसमा परमेश्वर नै गवाही हुनुहुन्छ भनेर लेखेको छ। र हामीले बुझ्दैछौँ यो खतराहरू अथवा उजागर यहाँ हामीलाई बताएको छ। खतरादेखि कसरी बाँच्ने अनि उजागर गरेको छ, कसरी आइडेन्टिफाई गर्ने, कसरी पहिचान गर्ने, कसरी चिन्ने भनेर हामीलाई बताएको यहाँ हामी पाउँछौँ। तेस्रो कुरा हामी यहाँ के पाउँछौँ भन्दाखेरि त्यस्तो हुँदाहुँदै पनि, त्यस्तो कुराहरू हुँदाहुँदै पनि तपाईँले 22-23मा हेर्नुभयो भने दोधारमा हुनेहरूलाई दया गर, अब कसै कसैलाई आगोबाट तानी निकालेर बचाऊ र कसै कसैलाई त डर राखेर दया गर, शरीरबाट कलङ्कित भएका वस्त्रलाई पनि घृणा गर भनेर लेखेको छ। त्यस्तो हुँदाहुँदै पनि एउटा स्वस्थ मण्डलीले चाहिँ दया देखाउनु चाहिँ छोड्दैन। त्यो दुर्दशामा परेका मानिसहरू हो कि त्यो आगोबाट बचाऊ भनेको चाहिँ के उनीहरू चाहिँ जजमेन्टको नजिकमा गएको मान्छेहरू, परमेश्वरको न्यायको नजिकमा गएको मान्छेहरू, उनीहरूलाई पनि दया देखाऊ, उनीहरूलाई पनि त्यहाँबाट निकाल्ने, त्यो दुर्दशाबाट निकाल्ने। किनभने हामीहरू पनि एक समयमा त्यस्तै दुर्दशामा थियौँ, परमेश्वरको जजमेन्टको मुनि हामीहरू पनि थियौँ र हामीले दयाको कार्य चाहिँ हामीले गर्नु पर्यो। त्यो कुरालाई हामी यहाँ बताएको देख्छौँ। तर दयाको कार्य गर्दाखेरि डर राखेर दया गर भनेको छ। कसैलाई रेस्टोर गर्दाखेरि, कसैलाई बचाउन जाँदाखेरि चाहिँ होसियारी, कसियस, सावधानीसँग यहाँ बताएको छ। किनकि पापको प्रभावको खतरालाई यहाँ बताएको छ, झुट्टा शिक्षाको खतरालाई बचाएको छ। त्यहाँ जाँदाखेरि होसियारीसँग जाऊ, झुट्टा शिक्षाको खतरा, पापको खतरा, त्यो रोग तपाईँ र मेरोमा पनि आउन सक्छ। Be careful. जसरी कोरोना हुँदा कति हामी होसियारी भएको थियौँ, हातमा ग्लोभ्स, मुखमा मास्क, बिमारी भेट्नु जाँदाखेरि त्यो खतरा जानुपर्छ, हामी दया देखाउनुपर्छ। तर हामीहरू केयरफुल, कसियस, सावधानीको साथमा कार्य गर्नुपर्ने रेस्टोरको काम यो बताएको हामी देख्छौँ। अनि हामीहरू झुटा शिक्षाहरूलाई मात्रै बचाउनु जाने, पापमा फँसेकाहरूलाई मात्रै होइन, तर हामी अरूहरूलाई पनि बचाउन जानुपर्छ। हामीहरू सत्य साँचो मण्डली चाहिँ, एउटा सत्य मण्डली चाहिँ दयाको कार्य गर्ने एउटा सक्रिय मण्डली हो। हामीले जोखिम पनि उठाउनु पर्यो कसैलाई बचाउनको लागि, त्यो आगोबाट निकाल्नको लागि, त्यो पापको प्रभावबाट निकाल्नको लागि। किनकि हामीहरू सिनरलाई हामीहरू हेट गर्दैनौँ, रेदर हामीहरू हेटको सट्टामा मर्सी, दयाको विषयमा यहाँ बताएको छ। तर कलङ्कित हुनसक्छ, लुगा मैला हुनसक्छ, त्यसले गर्दाखेरि डर र घृणाको विषयमा पनि यहाँ बताएको हामी देख्छौँ, कसियस भएको पनि हामी देख्छौँ। तपाईँलाई उत्साहको लागि म तीनवटा उदाहरण बताउन पर्यो इभेन्जलिजमको लागि। प्रभुदेखि टाढो भएकाहरूलाई, दुर्दशामा, पापको दुर्दशामा फँसेकाहरूलाई बचाउनको लागि यी मानिसहरूले के गरे र तपाईँ र मलाई पनि उत्साह होस् भनिकन नि। हामीले टाइटानिक डुबेको हेऱ्यौँ, फिल्म सबैले नै हेऱ्यो, तर त्यो एउटा पार्ट मात्रै हो। त्यहाँभित्र इसाईहरू पनि थियो। टाइटानिकको अन्तमा भायोलिन बजाएर एउटा धुनमा गीत गाएको पनि हामीले त्यहाँ देख्छौँ। एकजना दाईले चर्चमा उभिएर एउटा टेस्टमनी दिन्छ। अनि त्यो टेस्टमनी चाहिँ के छ भन्दाखेरि उनी कसरी टाइटानिक डुब्दाखेरि सुसमाचार सुनेर बाँच्यो भनिकन। उसले एउटा चर्चमा टाइटानिक जब डुब्दै थियो त्यति बेला उसले सुसमाचार सुनेर कसरी बाँच्यो भनिकन। एकजना विश्वासी दाजुले टाइटानिक डुब्दै गर्दाखेरि एउटा ठुलो मुढा पाएछ, हल्का मुढा हल्का हुन्छ, डुब्दैन, त्यो समातेर ऊ तर्दैछ, अगाडि आउँदैछ, बाँच्दैछ। अनि एउटा भाइलाई, अर्को एउटा भाइलाई झट्टै भेटेछ पानीमा बग्दै गर्दाखेरि। अनि उसले भनेछ, के तिमी बाँचेको छौ, प्रभुलाई विश्वास गरेको छौ भनेर। उसले भन्छ, मैले गरेको छुइनँ, म बाँचेको छुइनँ। फेरि पानीले फेरि त्यसो यसो गर्दा दोस्रोपल्ट भेटेछ, फेरि त्यसै भनेछ, तेस्रोपल्ट भेटेछ, त्यसै भनेछ। त्यहाँदेखि उसले भनेछ, तिमी बाँचेको, उसलाई बाँचेको नदेख्दा, प्रभुमा बाँचेको नदेख्दाखेरि जुन त्यो लगमा, त्यो मुढामा ऊ बसेको थियो, ऊ त बाँचेको छ, उसले उसलाई दिएछ, तिमी बाँचेको छैन, म त प्रभुमा बाँचेको। अनि ऊ चाहिँ डुब्यो। त्यो भाइले साक्षी दियो, म यसरी बाँचेँ, ऊ चाहिँ डुब्यो र मलाई चाहिँ बचायो। सुसमाचारको लागि मानिसहरूले दाउ लगाउँछ, अरूलाई बचाउनको लागि, दयाको लागि कसरी दाउ लगाउँछ। अर्को कथा तपाईँलाई बताउनु पऱ्यो, सत्य कथा नै। एकजना विश्वासी दाजुले पानीमा मानिस डुब्दै गरेको देखेछ। अनि उहाँ आफै चाहिँ पौडी खेल्न गएर बचाउन नसक्ने परिस्थितिमा अनि छेउमा मछौरेहरू देखेछ, माछा मार्नेहरू जो त पौडी खेल्नुमा सिपालु हुन्छ। अनि उनीहरूलाई रिक्वेस्ट गरेछ, भाइहरू भाइहरू प्लिज त्यो डुब्दै गरेकोलाई बचाइदिनुहोस् न भनेर। उनीहरू कान नसुनेको ठाडो कान गरेछ। म तपाईँहरूलाई $500 दिन्छु, अझै कान नसुनेको जस्तो गर्छ, मेरोमा जति छ म सबै दिन्छु भन्दा त जराक जुरुक उठेछ बचाउनको लागि। अनि मानिसहरूले आज आफ्नो भएको कुराहरू अरूलाई बचाउनको लागि दाउ लगाइरहेको छ। बट स्वस्थ मण्डलीले कसरी काम गर्छ? तेस्रो कुरो तपाईँलाई अर्को उदाहरण दिनु पर्यो। यो टिस्टा खोला जस्तै कस्तो अचानक बढेर आयो नि है, हामीलाई थाहा छ। त्यस्तै प्रकारले मानिसहरू वनभात खेल्नको लागि बगरमा गएको रहेछ। त्यस्तै प्रकारले अचानकसँगले खोला माथिबाट बगेर आउँदैछ, तलकोहरूले देखेको छैन, तर डाँडामा भएको मान्छेले चाहिँ देख्दैछ, ठुलो भएर आउँदैछ, ठुलो भएर आउँदैछ, तल ठुलो डिस्को डान्स भइरहेको छ, सुनेकै छैन, हल्लाले सुनेकै छैन त्यो खोलाको आवाज, माथिबाट कराउँदा पनि सुन्दैन। के गरेछ भन्दाखेरि उसले अब धान अक्टोबरमा नोभेम्बरमा धान काटेर ठुलो थाक बनाउँछ नि, उसले सालभरिको लागि त्यो धान दुईवटा ठुल्ठुलो थाक बनाएको रहेछ, पहिला जलाइदिएछ, भए पनि देखेन तलकोहरूले। दोस्रो जलाउँदाखेरि चाहिँ देखेछ, अनि सबैजना भागाभाग भएर सबै बाँचे। मानिसहरूले यसरी प्रभुदेखि टाढो भएकाहरूलाई बचाउनको लागि कसरी दयाको काम गर्दछ एउटा स्वस्थ मण्डलीले, त्यो कुरालाई हामी देख्छौँ। हामी पापीलाई हेट गर्दैनौँ, तर मर्सी, दया देखाउने कुरा, तर होसियारीसँग त्यो बिमार, पापको बिमार अथवा झुट्टा शिक्षाको सरौ बिमार चाहिँ हामीमा पनि आउन सक्छ। अनि हामीहरू केयरफुल हुने कुरा यहाँ बताएको हामी देख्छौँ। तेस्रो कुरो, झुट्टा शिक्षाबाट एन्टिडोट भन्छ नि, दबाई चाहिँ के छ, कसरी हामी बाँच्न सक्छौँ भन्दाखेरि तपाईँले यहाँ पाउनुहुन्छ, 20 पदमा पाउनुहुन्छ, तर हे प्रिय हो, तिमीहरूले आफ्नो अति पवित्र विश्वासमा आफूलाई निर्माण गर अनि पवित्र आत्मामा प्रार्थना गर भनेर लेखेको छ। आफ्नो विश्वासलाई निर्माण गर। विश्वासलाई केले निर्माण गर्छ? परमेश्वरको वचन। परमेश्वरको वचनले तपाईँ र मलाई निर्माण गर्छ, मजबुत गर्छ। यसलाई पर नसार, यसलाई नजिक राख, यसलाई साथी बनाऊ। यसले हामीलाई पोषण दिन्छ, बलियो बनाउँछ। दोस्रो कुरा यहाँ प्रार्थना गर। बाइबल पढ्नु भनेको चाहिँ परमेश्वरको आवाज सुन्नु हो साधारण रूपमा। प्रार्थना गर्नु भनेको चाहिँ परमेश्वरसँग बात गर्नु हो साधारण रूपमा। अनि कुनै मान्छेलाई हामीहरू मेसेजहरू पठाउँछौँ, के कुराहरू गर्छौँ होइन, बातचित गरेको नि त्यो त। जति बेसी बातचित गर्छौँ त्यति हामी क्लोज हुन्छौँ नि, जति कम्ती बातचित हुन्छ त्यति डिस्टेन्स हुन्छ। मसँग पढ्ने, स्कुल पढ्ने साथीहरू सबै डिस्टेन्समा छ अहिले, किन हाम्रो बातचितै छैन। तर जोसँग मेरो बातचित छ उहाँहरू हामी क्लोजमा छौँ। र यो चाहिँ खालि केही पाउनु, प्रार्थना गर्नु, यो केही पाउनु भनेको मात्रै होइन, यो चाहिँ परमेश्वरसँगको नजिकको सम्बन्ध। जति समय बिताउँछौँ बाइबल र प्रार्थनामा त्यतिकै क्लोज परमेश्वरमा हुन्छौँ, अनि त्यसले हामीलाई मजबुत बनाउँछ हाम्रो विश्वासमा। अर्को चाहिँ लेखेको छ 21मा, अनन्त जीवनको निम्ति हाम्रो प्रभु येशू ख्रीष्टको कृपामा आशा राखी भनेको, अथवा प्रभु येशू ख्रीष्टको दोस्रो आगमनलाई पर्ख, वेट, आशा गर, पर्खेर बस, नअत्ताल, उहाँ आउनुहुँदैछ, उहाँ आउनुहुँदैछ। अनि चौथो कुरो चाहिँ तपाईँले 24 अघि पढेको 24मा पाउनुहुन्छ, तब उहाँलाई जसले तिमीहरूलाई लोट्नबाट रक्षा गर्छ र उहाँको महिमाको सामने तिमीहरूलाई आनन्द साथ निष्कलङ्क खडा गर्न सक्नुहुन्छ भनेर लेखेको छ। यो सबै खतराहरूबाट, शैतानिक कुराहरूबाट अथवा झुट्टा शिक्षाको खतराहरूबाट हामी आफ्नै बलले मात्रै बाँच्न सक्दैनौँ। परमेश्वरले हामीलाई रक्षा गर्नुहुन्छ, परमेश्वरले हामीलाई अन्तसम्म सम्हालेर लानुहुन्छ, प्रिजर्भ गरेर राख्नुहुन्छ। त्यसले गर्दा साँचो विश्वासीहरूले कहिले पनि उद्धारलाई गुमाउँदैन। उहाँको दयाले गर्दा उहाँले हामीलाई अन्तसम्म प्रेम गर्ने अनि अन्तसम्म पछ्याउने क्षमता उहाँले हामीलाई दिनुहुन्छ। विश्वासीहरू अन्तसम्म डुगुर्न सक्ने क्षमता, अन्तसम्म प्रभुलाई विश्वासयोग्य भएर उभिन सक्ने क्षमता हामीमा घमण्ड गर्दैनौँ। त्यो चाहिँ उहाँले दिएको हामीलाई क्षमता हो। अनि आज पनि पत्रुसलाई प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ नि होइन, शैतानले तिमीलाई लोट्न लागेको थियो, तिम्रो लागि मैले प्रार्थना गरेँ भनिकन। तपाईँले एस्तरको पुस्तकमा पनि हेर्नुभयो भने एस्तरले प्रार्थना गरेको छ हमानको षड्यन्त्रबाट इजरायलीहरूलाई बचाउनको लागि। अनि हाम्रो महान एस्तर, हाम्रो महान पुजारी प्रभु येशू ख्रीष्टले लगातार तपाईँ र मेरो लागि प्रार्थना गरिरहेको छ।
महापुजारीले। अनि यो त प्रार्थनाको एउटा उदाहरण तपाईँले यूहन्नाको 17 अध्यायमा पाउनुहुन्छ। 17:15 भन्छ, तिमीहरूलाई दुष्टबाट जोग्याओस् भनेर प्रार्थना गरेको छ। अनि त्यसकारण हामीहरू अन्तसम्म हाम्रो विश्वासलाई यो सबै झुटा शिक्षाको आक्रमणबाट, थुप्रै कुराको आक्रमणबाट हामीलाई बचाएर अन्तसम्म लाने उहाँ हुनुहुन्छ। त्यसकारण यहूदाले भन्छ उहाँको महिमा भनेर भनेको छ। उहाँको महिमा, यी सबै कार्य उहाँले गर्नुभएको लागि उहाँलाई सम्मान, उहाँलाई आदर, उहाँलाई प्रशंसा। र परमेश्वरको वचनबाट छोटोमा हामीले सिक्न पायौँ र हामीलाई आइडेन्टिफाई कसरी गर्ने भनेर छोटकरीमा हामीले सिक्न पायौँ। अनि हामी आफै कसरी कार्य गर्ने र परमेश्वरले कसरी कार्य गरिरहनु भएको छ भनेर बुझ्न पायौँ। र साँचो विश्वासीहरूलाई झुटा शिक्षकहरूले पनि खोसेर लान सक्दैन।